हेलो एभ्रिवान, आज म तपाईहरुलाई क्लास 9 को च्याप्टर 3 अन्तर्गत रहेको कमिसन, बोनस र डिभिडेन्डको क्वेसन लिएर उपस्थित भएको छु। यहाँ हामीले बोनस र डिभिडेन्ड भन्दा सुरुमा, त्योभन्दा अगाडि सबैभन्दा सुरुमा कमिसन, हामी यो भिडियोमा कमिसन रिलेटेड क्वेसनहरू सल्भ गर्नेछौँ। त्यसपछि क्रमशः म नेक्स्ट भिडियोहरूमा बोनस र डिभिडेन्डका क्वेसनहरू सल्भ गरिदिनेछु। विद्यार्थीहरूलाई अलिकति अर्थमेटिकमा चाहिँ सेट अनि त्यसपछि ट्याक्सेसन र त्यसपछि commission, bonus, dividend, household arithmetic, यो वान बाई वान चाहिँ अर्थमेटिकको अलिकति ल्याङ्ग्वेजका क्वेसनहरू आइरहेको हुन्छ। र स्टुडेन्टलाई अलिकति उनीहरूले चाहिँ अब कस्तो भने प्रब्लम सोचिरहेको हुन्छन् कि एकदम यो अप्ठ्यारो छ, अब ल्याङ्ग्वेजमा भएको अप्ठ्यारो हुन्छ भन्ने बच्चाहरूलाई लागिरहेको हुन्छ। तर मार्क्स स्कोर गर्नको लागि चाहिँ सबैभन्दा सजिलो चाहिँ फेरि यिनीहरू नै हुन्छ है। सो क्लास 9 मा चाहिँ च्याप्टर 3 मा चाहिँ कमिसन, बोनस र डिभिडेन्ड छ। त्यसमा फर्स्टमा हामी कमिसन रिलेटेड क्वेसनलाई सल्भ गर्नेछौँ है त। अब फर्स्टमा चाहिँ हामीले कमिसन भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्छ है। कमिसन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने एजेन्टलाई दिइने हैन, कुनै पनि एजेन्टले बिजनेस पर्फर्म गरेको बेलामा चाहिँ दिने अमाउन्टलाई हामी के भन्छौँ त? कमिसन भन्छौँ है। अब यो कमिसन चाहिँ एजेन्टलाई जस्तो ल्यान्डहरू हैन, जमिन चाहिँ किन्ने बेच्ने गरेको बखतमा हामी दिन्छौँ। अनि बिजनेसमा पनि उसले राम्रो पर्फर्मेन्स देखायो भने त्यसमा पनि हामी कमिसन दिन्छौँ। यानि कि टोटल सेल्स, जहिले पनि कम्पनीको सेल्सबाट चाहिँ, टोटल सेल्सबाट चाहिँ एजेन्टलाई हामी के गर्ने गर्दछौँ त? कमिसन दिने गर्दछौँ है। अब त्यसमा हामीलाई यहाँ एउटा क्वेसन हामी फर्स्टमा सल्भ गरौँ है। यो क्वेसनमा के छ भने a noodle factory provide commission to wholesaler ABC on the basis of the following weekly transaction भनेर हामीलाई दिएको छ। त्यहाँ हामीलाई चाहिँ नुडल फ्याक्ट्रीमा काम गर्ने चाहिँ होलसेलर एबिसी भनेर दिएको छ हामीलाई। त्यसमा चाहिँ सेल्स, कति सेल्समा कति कमिसन भनेर दिएको छ है। फर्स्टमा त्यो हेरौँ हामी। अप टु रुपिज 50,000, 50,000 सम्म उसले सेल गर्यो भने रेट अफ कमिसन भनेको 3% कमिसन छ है। Rate of commission 3%, rupees 50,000 to 1 lakh है, रुपिज 50,000 to 1 lakh है, 1 लाखसम्म, एबभ 1 लाखसम्म सेल गर्यो भने चाहिँ उसलाई कति पर्सेन्ट कमिसन छ त भन्दा 4% कमिसन छ है। त्यसपछि एबभ 1 लाख है, एबभ 1 लाख, 1 लाखभन्दा एबभ उसले सेल्स गर्यो भने उसको कमिसन रहेको छ कति भन्दाखेरि 5% है त। यति दिएको छ। हामीसँग होलसेलर एबिसी रहेका छन् है। फर्स्टमा के भनेको छ भने wholesaler A had sale rupees 48,000 है। होलसेलर एले चाहिँ 48,000 सेल गरेको छ हैन। होलसेलर बीले चाहिँ कति छ भन्दा 72,000, 72,000 को सेल 72,500, 72,500 को सेल गरेको छ भने होलसेलर सीले चाहिँ 1,10,000, होलसेलर सीले चाहिँ 1,10,000 बराबरको सेल्स गरेको छ है त। यसरी बुझौँ हामीले। अब यिनीहरूको कमिसन निकाल्नु छ र कमिसन निकालेर कम्पेयर पनि गर्नु छ है त। यो चाहिँ हाम्रो वेदान्त पब्लिकेसनको म्याथमेटिक्स क्लास 9 को म्याथमेटिक्सको चाहिँ क्रिएटिभको सेक्सनको क्वेसन रहेको छ है त। ल, फर्स्टमा चाहिँ हामी अब यसको चाहिँ सोल्युसनतिर जाउँ। सोल्युसनमा फर्स्टमा हामीलाई ए को कमिसन सोधेको छ, आफ्टर that be को, अनि एट लास्ट सी को हामीलाई कमिसन कति हुन्छ भनेर सोधेको छ है त। सो फर्स्टमा हामी यो ए को हेरौँ है त। So commission amount of A है, कमिसन अमाउन्ट अफ ए, ए को कमिसन अमाउन्ट कति त भन्दाखेरि ल यहीँ छ है हामीलाई रेट चाहिँ अप टु 50,000 3% भनेपछि त उसको यो 48,000 त यो 50,000 भित्रै पऱ्यो नि त हैन। सो उसले 3% मात्रै पाउने भयो है त। सो 3% अफ रुपिज कति? 48,000 है। 48,000 को उसले 3% कमिसन पाउने भयो। सो 48,000 को 3% कति हुन्छ त भनेर त्यो निकाल्नु पर्यो है। फर्स्टमा 1,440, रुपिस 1440 रुपिस हुने भयो है। अब commission amount of wholesaler B, बीको पनि निकालौँ है त। बीको 72,500 छ है। पर्न चाहिँ त्यो कतिमा पर्यो? 50,000देखि 1 लाखमा पर्यो। अब स्टुडेन्टले डाइरेक्टली यहाँ के गर्छ भने 72,500 त यहाँ पर्यो भनेर डाइरेक्ट 4% गर्छ, तर त्यो होइन है। हामीलाई यहाँ कसरी दिएको छ भने 50,000सम्म त उसले कति मात्रै पाउँछ? 3% मात्रै पाउँछ है। उसको सेल्स चाहिँ 72,500 छ है। 50,000सम्मको 3% अनि त्योभन्दा एबभ 1 लाख कति रहन्छ है, 1 लाखमा त्योभन्दा एबभ त्यसको मात्रै 4% हो है। भनेपछि उसले 3% पाउने भयो कतिको? 50,000को, 50,000को 3% पाउने भयो। प्लस अब 72,500 छ, 50,000को 3% पायो, कति रह्यो त पैसा यहाँ उसँग अब भन्दाखेरि 22,500 रह्यो नि त होइन। 72,500 माइनस 50,000 गर्दा 22,500 रह्यो। त्यसको चाहिँ कति पर्सेन्टले पाउँछ त? 4% अफ 22,500 है। ल यसरी पाउने भयो। अब स्टुडेन्टले चाहिँ डाइरेक्टली यहाँ गरिदिन्छ, त्यही भएर यो मिस्टेक हुन्छ है। 50,000को 3%, 50,000को 3% भनेको 1,500 भइहाल्यो सिधै है। यो भनेको 1,500 भयो। अनि plus 4% of 22,500, 22,500को 4%ले गर्दा 900 है, रुपिस 900 भनेपछि यो भनेको रुपिस कति आयो त? 2400 है, 2400 होइन, यति रुपिस भयो कमिसन अमाउन्ट अफ बी है। अब कमिसन अमाउन्ट अफ सी, सीको कति छ? 1,10,000 छ है। ल सीको निकालौँ अब। सीको, ल सीको भनेको 1,10,000 हो, 1,10,000 हो है, 1,10,000 हो। त्यसमा उसको कमिसन अब कसरी जान्छ त भन्दा अप टु 50,000 उसको 3%ले है। सो 3% अफ 50,000 होइन, प्लस अब 50,000भन्दा एबभ भनेको उसको यहाँसम्मको स्ल्याब भनेको 50,000देखि एबभ 1 लाखसम्म हो, त्यसको 4% भनेपछि 50,000देखि 1 लाख भनेको यहाँ पनि कति अमाउन्ट छ त? 50,000 छ। भनेपछि 4% अफ एबभ 50,000 होइन, 50,000को 4% प्लस अब अमाउन्ट पनि गर्दैछौँ है हामी यहाँ, 50,000 50,000ले 1 लाख भयो। अब 1 लाखभन्दा एबभ 5% हो नि त। सो 1 लाखभन्दा एबभ चाहिँ हामीसँग कति छ त? 10,000 छ। त्यसको चाहिँ कति पर्सेन्ट? 5% अफ 10,000। ल यति गर्नु पऱ्यो है। ल 50,000को 3% भनेको सिधै रुपिस कति भयो त? 1,500 भइहाल्यो। प्लस 4% अफ 50,000 भनेको रुपिस 2,000 भयो है। प्लस 10,000को 5% भनेको कति भयो त? 500 भयो है। त्यति गर्दा कति आयो त भन्दाखेरि रुपिस 4,000 चाहिँ कमिसन रहेछ है। Commission amount received by wholesaler C है त। भनेपछि अब ए को त्यति, बी को यति है। ल ए को यति छ, बी को चाहिँ यति छ है। भनेपछि यसलाई चाहिँ कम्पेयर गर्नु भनेको छ नि त हामीलाई लास्टमा है। Comparing the commission of A B C, एबिसीको compare गर्दाखेरि के आयो त भन्दाखेरि ए को 1440 है, होइन, ए को कति छ? 1440 होइन। सबैभन्दा धेरै कसको छ? सीको छ। भनेपछि सीको ग्रेटर देन बी भयो हैन, बी भन्दा ठुलो छ, अनि बी फेरि is greater than के छ, ए छ है। अथवा यहाँ सबैभन्दा थोरै ए को छ, त्यसपछि बी को छ, अनि सी छ हैन, हाइएस्ट सी छ। यसरी हामी कम्पेयर गर्न सक्यौँ है। ल यहीसँग रिलेटेड नेक्स्ट क्वेसन हेरौँ। अब हामीलाई नेक्स्ट क्वेसन यो पनि वेदान्त पब्लिकेसनकै रहेको छ। क्वेसन नम्बर 7, क्रिएटिभ सेक्सनको क्वेसन नम्बर 7 रहेको छ। यहाँ के भनेको छ भने Vivek is an online sales person in an online shopping store. His monthly salary is rupees 22,000 है। मन्थली स्यालेरी फर्स्टमा लेखौँ यहाँ, monthly salary of Mister Vivek है। Monthly salary of Mister Vivek भनेको रुपिस 22,000 छ monthly salary of Mister Vivek, and 2% commission is given to him when the monthly sales is more than 5 lakh rupees है। If monthly sales is more than 5 lakh, then he will get 2% commission, 2% commission, 2% commission. यति भन्यो क्वेसनले। त्यसपछि the sales of the store in the month is 7,20,000 है। ल टोटल सेल्स कति भएछ भन्दाखेरि रुपिस 7,20,000 को चाहिँ के भएछ त, टोटल सेल्स भएछ है त। सो फर्स्ट नम्बरमा हामीलाई what is his sales amount for commission, calculate Vivek's income in the month, त्यसपछि find the percentage difference between the monthly salary and monthly income भनेको छ। फर्स्टमा हामीलाई what is his sales amount for commission हैन, फर्स्ट नम्बरमा his sales amount for commission, कमिसनको लागि चाहिँ कति सेल्स छ त उसको भन्दाखेरि है, सेल्स फर the commission है, कमिसन कति छ त भन्दाखेरि ल यहाँ ध्यान दिउँ है। अब टोटल सेल्स 7,20,000 हो है। अब स्टुडेन्टले यहाँ के गरिदिन्छ भने 7,20,000कै 2% गरिदिन्छ कि है, त्यो चाहिँ रङ भयो। 7,20,000 हो उसको टोटल सेल्स, तर यहाँ हामीलाई क्वेसनले कन्डिसन राखेको छ if monthly sales is more than 5 lakh then he will get 2% commission है। यदि मन्थली सेल्स चाहिँ 5 लाखभन्दा माथि छ भने 2% कमिसन पाउँछ है। अब उसको मन्थली सेल्स के छ, 7,20,000 छ भनेपछि है हामीले यहाँ विचार गरौँ है। अब उसको कतिको मात्रै कमिसन आउने भयो त भन्दा 5 लाखभन्दा बिलोको त कमिसनै नआउने भयो नि त, 5 लाखभन्दा एबभको मात्रै आउने भयो। भनेपछि 7,20,000मा 5 लाख माइनस गर्नु पऱ्यो, कति उसको रुपिस 2,20,000को चाहिँ उसको के आउने भयो त, कमिसन आउने भयो। If monthly sales is more than 5 lakh then he will get 2% commission. ल अब सेल्स फर the commission यति भयो है। यहाँ उसको कमिसन अमाउन्ट निकालौँ है त। कमिसन अमाउन्ट भनेको उसको कति पर्सेन्ट, 2% अफ रुपिस 2,20,000 है। 2,20,000को 2% निकाल्नु पऱ्यो है। 2,20,000को 2% 4,400, यहाँनिर उसको रुपिस 4,400 चाहिँ उसको कमिसन मात्रै हुने भयो। भनेपछि अब उसको मन्थली इन्कम कति भयो त हामीलाई सेकेन्ड नम्बरमा सोधेको छ हैन, मन्थली इन्कम है। यहाँ उसको दुईटा मन्थली इन्कम छ, सरी दुईटा इन्कम छ उसको है। एउटा स्यालेरी, यो पनि उसको इन्कम हो, अर्को उसको कमिसन, यो पनि उसको इन्कम हो। भनेपछि दुईटालाई एड गरिदियो भने टोटल मन्थली इन्कम आउँछ है। भनेपछि रुपिस कति, 22,000 प्लस रुपिस कति, 4400 है। यो दुईटालाई एड गर्दाखेरि चाहिँ उसको के आउँछ त भन्दाखेरि मन्थली इन्कम आउँछ है। ल, 26,400, 26,400। अब हामीलाई क्वेसनले के भनेको छ थर्ड नम्बरमा भने, compare monthly income and monthly salary भनेर भनेको छ है। के के पो भनेको छ यहाँ हेरौँ है एकचोटि। ल, क्वेसनले हामीलाई के भनेको छ भने find the percentage difference between the monthly salary and monthly income। ल, percentage difference between the monthly salary and monthly income। ल, मन्थली स्यालेरी र मन्थली इन्कम, मन्थली स्यालेरी र मन्थली इन्कमको पर्सेन्टेज, डिफ्रेन्ट पर्सेन्टेज निकाल्नु पर्यो है। ल, difference percentage between monthly salary and monthly income। ल, मन्थली स्यालेरी र मन्थली इन्कमको उसको डिफ्रेन्स निकालौँ है, पर्सेन्टेज निकालौँ है त। मन्थली स्यालेरी उसको कति छ भन्दाखेरि 22,000, मन्थली इन्कम कति छ 26,400। भनेपछि डिफ्रेन्स कति आयो? 26,400मा माइनस 22,000 है। यति चाहिँ घटाउनु पऱ्यो, त्यही उसको कमिसनै मात्रै डिफ्रेन्ट हो नि त होइन। डिभाइड बाई के को कम्पेरिजनमा त भन्दाखेरि 22,000 है, मन्थली स्यालेरीको कम्पेरिजनमा, इन्टु 100%। ल, यति गर्दाखेरि कति आउँछ त भन्दाखेरि 4400 divide by 22,000 into 100% गर्दाखेरि भनेको कति आउँछ त? 20% है। ल, 20%को डिफ्रेन्ट रहेछ है त। ल, यो चाहिँ कमिसनसँग रिलेटेड क्वेसनहरू भयो। अब सँगसँगै म बोनसको पनि गरिदिन्छु अनि डिभिडेन्डको पनि गरिदिन्छु, अनि कमिसन, बोनस, डिभिडेन्ड एकै ठाउँमा भएको क्वेसन पनि म तपाईँहरूलाई नेक्स्ट भिडियोमा सल्भ गरिदिनेछु है त।